हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू अभ्यास 7.2 को पार्ट 3 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ है। 10 नम्बर प्रश्नले के भन्छ हेर्नुहोस् त। अर्धव्यास अर्धगोलाको ठुलो वृत्तको परिधि 44 सेन्टिमिटर छ, यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। समाधान भनेर यहाँ भन्ने अर्धगोलाको ठुलो वृत्तको परिधि भनेको छ। यहाँनिर परिधि दिएको छ, परिधि सी बराबर कति दिएको छ? 44 सेन्टिमिटर। परिधिलाई के लेख्छौँ हामी? 2 पाई आर लेख्छौँ, 44 जस्ता त्यस्तै। आर इक्वल टु कति भयो? 44 यहाँ छ, यो 2 पाई चाहिँ यता भागमा जाने भयो। 44 डिभाइडेड 2 इन्टु पाईको मान कति हुन्छ? 22.7 हुन्छ। आर बराबर यो 7 चाहिँ फेरि माथि जाने भयो, 44 into 7 upon 44 into 7 upon 22ले 2लाई गुणन गर्दा 44 भयो, 44 44 काट्यो, आर इक्वल टु 7 सेन्टिमिटर चाहिँ हाम्रो अर्धव्यास आयो। अर्धव्यास आएपछि हामी अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौँ। अर्धगोलाको पुरा सतहको क्षेत्रफल, अर्धगोलाको पुरा सतहको क्षेत्रफल इक्वल टु के हुने भयो भन्नुहोस् त? 3 पाई आर स्क्वायर हुन्छ है, 3 पाई आर स्क्वायर हुन्छ। भ्यालु राख्ने त हो अब होइन, मान राखौँ। 3 इन्टु पाईको मान 22.7 इन्टु यसको मान 7 को स्क्वायर, एउटा 7ले एउटा 7 काट्यो, 22 गुणा 3 गुणा 7 गरौँ, कति आउँछ त्यही हाम्रो आन्सर हुन जान्छ है। 22 गुणा 7 गुणा 3 462 है, 462 सेन्टिमिटर स्क्वायर नै यसको आन्सर हुन जान्छ है। ल यसको समाधान गरौँ। हेर्नु होला प्रश्न हेर्नुहोस् है, पहिला प्रश्न हेर्नुहोस्। के भनेको छ प्रश्नले? ठोस गोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल 2464 सेन्टिमिटर स्क्वायर भए यसको व्यास कति हुन्छ भनेर छ। व्यास निकाल्नु पर्ने हो यसमा। पहिला के दिएछ त्यो हेरौँ है। गोलाको पुरा सतहको क्षेत्रफल दिएको छ, गोलाको पुरा सतहको क्षेत्रफल कति दिएको छ? 2464 सेन्टिमिटर स्क्वायर। गोलाको पुरा सतहको क्षेत्रफल व्यासको फर्ममा के हुन्छ त? पाई डी स्क्वायर। किन हुन्छ होला? यो त हामीलाई थाहा छ नि, अस्ति कुराकानी गरेर डाइरेक्ट लेखेँ मैले यहाँ। 4 पाई आर स्क्वायर हुने हो, 4 इन्टु पाईको मान डी ओपन 2 हुन्छ, स्क्वायर भयो डी स्क्वायर ओपन 4 हुने हो, ओके होइन? डी ओपन 2 को होल स्क्वायर गर्दाखेरि 4 4 काट्यो, पाई डी स्क्वायर हुन्छ। यतापट्टि 2464 छँदैछ, डी स्क्वायर छँदैछ, 2464 डिभाइडेड पाई त यस्तै राखेँ मैले, पाईको मान राखौँ 2464 डिभाइडेड 22 अपन 7, फेरि यहाँनिर 2464 गुणा यो 7 माथि गएर 22 तल, डी स्क्वायर इक्वल टु कति हुन्छ हेरौँ है। डी स्क्वायर इक्वल टु कति हुन्छ यो हेरौँ। डिभाइडको चिन्ह लगाएर 2464 इन्टु 7 डिभाइडेड 22 छ, 22। यसो गर्दाखेरि 784 आयो। यतापट्टि स्क्वायर हटाउँदाखेरि यतापट्टि स्क्वायर हटाउँदाखेरि यतापट्टि स्क्वायर हटाउँदाखेरि यतापट्टि रुट आउँछ, बुझ्नुभएको भएन? अब रुटभित्र चाहिँ हामीले कति लेख्नु पर्यो? 784 है। 784 लेख्दाखेरि कति आयो त? व्यास डी बराबर 28 सेन्टिमिटर, 28 सेन्टिमिटर चाहिँ हाम्रो कति आयो, के आयो? व्यास आएको छ है। बुझ्नुभयो? यसलाई यसरी गर्ने। ल 12 नम्बर प्रश्न हेर्नुहोस् त। एउटा गोलाकार वस्तुको आयतन 38,808 मिटर क्युब भए यसको अर्धव्यास कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ यहाँ भनेर। गोलाको के दिएको छ? गोलाको आयतन, गोलाकार वस्तुको आयतन, या गोलाको आयतन भनिदिएँ मैले है। गोलाको आयतन, आयतन भी बराबर के हुन्छ? भी बराबर कति छ? 38,808 metre cube. अब गोलाको आयतन के हुन्छ हेर्नुहोस् त, 4/3 पाई are cube हुन्छ, 38,808 मिटर क्युब हुने भयो होइन। अब यहाँ आर अर्धव्यास निकाल्नु पर्ने, अरू चाहिँ उता लगाउँ। आर क्युब बराबर 38,808 यो इन्टु 3 अपन 4 पाई हुने भयो, 4 पाई। अब मान राखौँ 38,808 इन्टु 3 अपन 4 इन्टु पाई भनेको 22 अपन 7। Are cube बराबर 38,808 इन्टु 3 अपन यो इन्टु 7 पनि माथि जाने भयो, 4 गुणा 22 तल बस्ने भयो। कति आउँछ हेरौँ है। डिभाइड 38,808 इन्टु 3 इन्टु 7 अपन 4 गुणा 22, 4 गुणा 22, यो आयो 9,261, 9,261, 9,261। और अब यो क्युब हटाउनु पर्यो भने यहाँनिर यस्तो आउँछ, यसलाई के भन्छन्? थर्ड रुट अफ 9,261, थर्ड रुट अफ भन्छ कि थर्ड रुट अफ पनि यो वाला क्यालकुलेटर मात्रै मिल्छ है। सिफ्टसित रुट दबाउने, थर्ड रुट आउँछ के 9,261, 9,261 को 21 आयो। त्यसैले अर्धव्यास आर बराबर चाहिँ यो आयो 21 सेन्टिमिटर, 21 सेन्टिमिटर आयो है। यसरी चाहिँ हामीले यसलाई गर्न सक्छौँ। ल प्रश्न हेर्नुहोस् है, प्रश्न हेर्नु होला, प्रश्न चाहिँ कसरी छ त्यसलाई बुझ्ने र त्यसपछि अगाडि हामी गरौँ है, ध्यानपूर्वक हेर्नु होला। ल यहाँनिर के भनेको छ, एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल भनेको छ 243 पाई सेन्टिमिटर स्क्वायर भए यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अर्धगोलाको पुरा सतहको क्षेत्रफल दिएको छ, अर्धगोलाको पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल कति दिएको छ? 243 पाई सेन्टिमिटर स्क्वायर। अर्धगोलाको पुरा सतहको क्षेत्रफल भनेको के हो त? 3 पाई आर स्क्वायर हो, इक्वल 2243 पाई भइहाल्यो। अब आर बराबर पाइले पाई क्यान्सल भइहाल्यो। अब आर स्क्वायर इक्वल टु 243 अपन 3ले भाग गरौँ, 3 अट्ठा 24, 3 अट्ठा 3 अट्ठा 24, 3 एकम 3, 81 भयो। 81 भनेको 9को स्क्वायर हो। आर इक्वल टु डाइरेक्ट 9 सेन्टिमिटर आइहाल्यो होइन। अर्धव्यास चाहिँ 9 सेन्टिमिटर आइहाल्यो। अब हामीले यहाँनिर आयतन पत्ता लगाउनु पर्ने हो, अर्धगोलाको आयतन होइन, अर्धगोलाको आयतन, अर्धगोलाको के आयतन, अर्धगोलाको आयतन भी बराबर के हुने भयो भन्नुहोस् त? 2/3 पाई आर क्युब हुने भयो, 2/3 पाई आर क्युब हुने भयो। त्यसो हो भने 2/3 पाइको मान 22 अपन 7 इन्टु आरको मान त 9को क्युब आएको छ। यसो गर्दाखेरि कति आउँछ हेरौँ है, 2/3 इन्टु 2/3 है, 2/3 इन्टु 22, 22 divided 7 into 9 को क्युब, 9 क्युब। यसो गर्दाखेरि चाहिँ यो आइरहेछ 1527.4, 1527.4 आयतन हुन्छ सेन्टिमिटर क्युब। यो चाहिँ हाम्रो के आयो त, यहाँ ल क्यालकुलेटरमा आएको चाहिँ आन्सर कीमा अस्ति 4 3 भनेर यहाँ 4 2 8 छ, 8लाई हटाएर यहाँ 3 लेख्यो होला, केही फरक पर्दैन यसले है। यो ठिक छ। अब हाम्रो अर्को के सोधेको छ यसले, खमा चाहिँ यहाँ भन्ने एउटा गोलाकार वस्तुको आयतन यति दिएको छ, यसको पुरा सतहको यसको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। वस्तुको आयतन दिएको छ है, गोलाकार वस्तुको आयतन, गोलाकार वस्तुको आयतन, आयतन दिएको छ कति, 2304 पाई सेन्टिमिटर क्युब। अब गोलाकार वस्तुको आयतन को फर्मुला के हुन्छ, 4 pi r, 4 upon 3 pi r cube, 4 upon 3 pi r cube हुन्छ, 4 upon 3 pi r cube हुन्छ हैन, हुन्छ गोलाकारको हैन, अर्धगोलाको 2 upon 3 हुने। ल ठिक छ, अर्धगोलाको ठिक छ। अब हेर 2304 पाई, पाइले पाई क्यान्सल भयो, सबभन्दा पहिलो कुरा त त्यो भइहाल्यो हैन। अब आर क्युब छँदैछ यहाँनिर हैन, आर क्युब यहाँनिर छँदैछ। अब यसो गरौँ, 2304 यो गुणा उता गएर 3 हुने भयो, यो 4 चाहिँ तल डिभाइडमा हुने भयो है। यसो गर्दाखेरि कति आउँछ त हेरौँ है, 2304 इन्टु 3 अपन 4, यसो गर्दा 1200, 1728, 1728 आयो। अब यहाँ क्युब हटाउँदा यहाँ थर्ड रुट आउँछ, के आउँछ भने थर्ड रुट अफ 1228 आउँछ। थर्ड रुटलाई निकालौँ, थर्ड रुट अफ कति 1728। यसो गर्दाखेरि यो 12 सेन्टिमिटर आयो, कति आयो 12 सेन्टिमिटर आयो। अर्धव्यास यति आयो भनेपछि पुरा सतहको क्षेत्रफल कसको, गोलाकार वस्तुको पुरा सतह, गोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल, गोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल के हुन्छ भन्नुहोस् त, पुरा सतहको क्षेत्रफल 4 pi r square, 4 into pi, पाइको मान 22 अपन 7, आरको मान 12 को स्क्वायर। ल 4 गुणा 22 divided 7 into 12 को स्क्वायर इक्वल टु यति आयो 1810.28 सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर होइन 28। अब 9 किन भनेको छ यसले, 2 8 पछि 5 छ, यसको आन्सर केमा मैले 9 देखेँ। ल 9 किन आएको चाहिँ 2 8 5 7 भनेको छ, त्यो उताकोलाई एप्रोक्सिमेट गरेर हटायो, हटाएपछि यसलाई हामीले गरे है, नियन्त्रण गर्न त आउँछ, यसरी यसलाई बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, प्रश्न नम्बर 14 को समाधान। यहाँ भन्ने चन्द्रमाको व्यास लगभग पृथ्वीको व्यासको 1/4 छ भने तिनीहरूको सतहको क्षेत्रफलको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। पृथ्वीको मानौँ भन्ने यहाँनिर मानौँ भन्नु पर्यो नि, मानौँ पृथ्वीको व्यास डी व्यासलाई ल D1 बराबर डी मानौँ, D1 बराबर के मानौँ, डी मानौँ। त्यसो हो भने पृथ्वीको क्षेत्रफललाई A1 माने के हुन्छ, पाई D1 square, व्यास दिएको कन्डिसनमा त गोलाको व्यास पाई डी हुन्छ, त्यसैले D1 को भ्यालु डी छ, एकाइ भन्ने यहाँनिर एकाइ, यो चाहिँ वर्ग एकाइ हुन्छ, डी स्क्वायर होइन, D1 को भ्यालु डी छ, डी स्क्वायर वर्ग एकाइ, वर्ग एकाइ अनि पृथ्वीको क्षेत्रफल। अनि चन्द्रमा पहिला चन्द्रमाको व्यासलाई मैले D2 भने यो कति छ, 1/4 भनेको 1/4 कसको, पृथ्वीको व्यास, पृथ्वीको व्यास कति छ डी, यो एकाइमै नै आउँछ, डीले वानलाई गुणन गर्दा डी भयो, 1/4 त छँदैछ एकाइ। अनि अब चाहिँ के हुने भयो, चन्द्रमाको क्षेत्रफल पनि निकाल्नु पर्यो, चन्द्रमाको क्षेत्रफल है, चन्द्रमाको क्षेत्रफल पनि निकाल्नु पर्यो। क्षेत्रफललाई मैले A2 भने होइन, के हुन्छ formula, pi into D2 square, pi upon D2 कति छ, डी ओपन फोरको स्क्वायर, डी ओपन फोरको होल स्क्वायर गर्दाखेरि पाई इन्टु डीको स्क्वायर डी स्क्वायर भयो, 4को स्क्वायर 16 हुन्छ, यहाँ चाहिँ वर्ग एकाइ हुन्छ, वर्ग एकाइ। अनि अब के भनेको छ, चन्द्रमाको व्यास तिनीहरूको अनुपात भनेको छ, चन्द्रमाको व्यास ओपन पृथ्वीको व्यास है, चन्द्रमाको व्यास, चन्द्रमाको व्यास होइन क्षेत्रफल, क्षेत्रफल अपन कसको, पृथ्वीको, पृथ्वीको क्षेत्रफल इक्वल टु चन्द्रमाको क्षेत्रफल कति छ, चन्द्रमाको क्षेत्रफल कति छ A2, पृथ्वीको A1, A2 कति छ, pi D square upon 16 upon यो चाहिँ पाई डी स्क्वायर। ल माथि पाई डी स्क्वायर अपन यो 16 चाहिँ तल आइहाल्यो, तल पाई डी स्क्वायर छ, पाई डी स्क्वायरले पाई डी स्क्वायर गर्छ 1/16 चाहिँ हाम्रो यसको अनुपात, यसलाई 1:16 पनि लेख्न पाइन्छ। यसरी चाहिँ हामीले यसलाई गर्नुपर्ने हुन्छ। ल 15 नम्बर प्रश्न हेर्नुहोस् है, के भनेको छ यसले यहाँ, टेनिस बलको अर्धव्यास यदि पहिलेको भन्दा 2 गुणा भयो भने तिनीहरूको आयतनको अनुपातमा कति फरक पर्छ पत्ता लगाउनुहोस् भनेको छ। टेनिस बलको अर्धव्यास, पहिला टेनिस बलको आयतन भनौँ न, टेनिस बलको आयतन, टेनिस बल त गोलाकार हुन्छ, त्यसैले भी बराबर कति लेखेँ मैले 4/3 पाई आर क्युब। अब अर्धव्यासलाई पहिलेको भन्दा 2 गुणा गर्दा, त्यसैले अर्धव्यासलाई के गर्दा 2 गुणा गर्दा, 2 गुणा गर्दा पहिलेको भन्दा 2 गुणा गर्दा नयाँ अर्धव्यास capital are equal to के हुन्छ 2r, पहिलेको भन्दा 2 गुणा 2r हुने भयो। त्यसो हो भने अब नयाँ आयतन, भी बराबर के हुने भयो 4/3 पाई आर, पाई यो वाला आर हुने भयो, R cube, 4/3 pi are को मान कति 2r cube, 4/3 pi into 2 को क्युब भनेको आठ, 2 3 4 2 8 इन्टु are cube. अब यसलाई मिलाएर लेखौँ, 4/3 पाई आर क्युबलाई यहाँ लेखौँ, आर क्युबलाई यहाँ लेखौँ र 8लाई अगाडि लेखौँ न, 8लाई अगाडि लेखौँ, 8 इन्टु अब यसो गर्न पाइएन, 8 इन्टु यो भनेको 4.3 पाई are cube भनेको त के हो, भी रहेछ, पहिलेकै आयतन हैन, टेनिस बलको सुरुको आयतनको 8 गुणा हुने रहेछ। अर्थात् के भन्ने, यदि बलको अर्धव्यास, बलको टेनिस बलको है, बलको अर्धव्यास पहिलेको भन्दा के गर्यो भनेपछि पहिलेको भन्दा 2 गुणा भयो भने, पहिलेको भन्दा 2 गुणा भयो भने, 2 गुणा भयो भने आयतनमा 8 गुणाले के पर्छ, फरक पर्छ भनेर हामीले यहाँनिर यसलाई भन्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी गर्न सक्छौँ है। ल 16 नम्बर प्रश्न हेर्नुहोस् त, एउटा गोलाकार बेलुनलाई हावाभरि अर्धव्यास 8 सेन्टिमिटरबाट 14 सेन्टिमिटर बनाउँदा बेलुनको सतहको क्षेत्रफलको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। हावा भर्नु अगाडि, हावा भर्नु अगाडि, भर्नु भन्दा अगाडि एउटा कन्डिसन यो भयो होइन। हावा भर्नु अगाडि अर्धव्यास आर बराबर कति छ, R1 भनौँ न 7 सेन्टिमिटर। अनि त्यसो भए बेलुनको सतहको क्षेत्रफललाई मैले A1 भने के हुन्छ, 4 पाई आर स्क्वायर, 4 पाई आर स्क्वायर होइन, बेलुनको सतहको क्षेत्रफल। अब हेर्नुहोस् त, 4 पाईलाई अहिले राखिराखौँ, पछि काटिने त अनुपातमा आरको मान चाहिँ 7 को स्क्वायर कति भयो गुणन गरौँ है, 4 इन्टु 7 को स्क्वायर 49, 196 पाई सेन्टिमिटर स्क्वायर। अनि हावा भरिसकेपछि होइन, अर्धव्यास आर बराबर कति छ, अर्धव्यास आर बराबर R2 भनौँ न, R2 बराबर 14 सेन्टिमिटर हुने भयो। अनि बेलुनको सतहको क्षेत्रफल, अब बेलुनको सतहको क्षेत्रफल है, हावा भरिसकेपछि नै हो, बेलुनको सतहको क्षेत्रफल, बेलुनको सतहको क्षेत्रफललाई मैले A2 भने फर्मुला त्यही हुने भयो, 4 पाई आर 2 स्क्वायर, 4 पाई अहिले काम लाग्छ। R2 भनेको कति, 14 को स्क्वायर है, 14 को स्क्वायर कति हुन्छ, 14 को स्क्वायर कति हुन्छ, 14 इन्टु 14 गर्दा 196 आयो, 196। अनि यो 4 पाई पनि छँदैछ होइन, 196 इन्टु यसो गरौँ न, सजिलो भइहाल्यो यहाँनिर, 100 यो पाई छ, यो इन्टु पाई इन्टु कति भएछ 4, बुझ्नुभयो कि भएन? अब यो 196 पाई भनेको त A1 नै रहेछ, A1 into कति आयो, 4 A1 आयो, 4 A1 आयो, सजिलो भइहाल्यो होइन। त्यसैले अनुपात चाहिँ अनुपात यो सेन्टिमिटर क्युब है, सेन्टिमिटर स्क्वायर। अनि अनुपात निकाल्दाखेरि चाहिँ के आउने भयो, A1 upon A2, A1 को भ्याल्यु चाहिँ 100 A1 नै भनौँ, A1 त A1 नै राखौँ, A2 चाहिँ कति आएको छ, 4 A1, 4 A1 आएको छ, A1 ले A1 काट्यो, A1 upon 4, अनुपात कति आयो, 1:4 आयो, 1:4 आयो। बुझ्नुभयो होला नि। ल यो 17 नम्बर प्रश्नमा हेर्नुहोस् त, अर्धव्यास क्रमशः आर 2 सेन्टिमिटर 12 सेन्टिमिटर 16 सेन्टिमिटर भएका तीनवटा गोलालाई पगालेर एउटै गोला बनायो। तीनवटा गोलाहरू थिए, तीनवटा गोला पगालेर एउटै गोला बनायो हैन। यो गोला बनाउँदा उक्त गोलाको व्यास कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ यहाँ हैन। पहिलो गोलाको के अर्धव्यास आर बराबर R1 बराबर 2 सेन्टिमिटर, अनि त्यस्तै दोस्रो गोलाको अर्धव्यास R2 बराबर 12 सेन्टिमिटर, त्यस्तै तेस्रो गोलाको अर्धव्यास R3 बराबर 16 सेन्टिमिटर। अब मानौ तीनवटा गोलाको आयतन क्रमशः V1, V2 र V3 छ र V3 छ र नयाँ अब है नयाँ गोलाको पगालेर नयाँ गोला बनायो नि त, नयाँ गोलाको आयतन चाहिँ V छ। त्यसो भए के हुने भयो, V बराबर सबैलाई जोडेर V1 plus V2 plus V3। नयाँ गोलाको आयतन V हो जम्मैको हुने, कसरी आउला V1 V2 V3 तिनटैलाई जोडेर आउला। ल V1 भनेको 4/3 पाई आर क्युब, यो भनेको 4/3 पाई R1 cube हुने भयो। यस्तै 4/3 pi R2 cube plus 4/3 pi R3 cube, R3 cube होला, ठिक R3 cube हुने भयो। 4 सबैमा 4/3 pi r, 4/3 pi r, 4/3 common आएर काटिन्छ, के मात्रै बच्ने भयो भन्नुहोस् त, आर क्युब यहाँ बस्ने भयो, यहाँ R1 square plus R2 square plus R3 square होइन क्युब होइन यो क्युब है, क्युब बस्ने भयो। अब यसो गरौँ, के गरौँ यहाँनिर भन्दाखेरि ध्यान दिएर हेर्नुहोला, हामीहरूले यसलाई के गर्न सक्छौँ, मान राखौँ है, मान राखौँ। मान राख्दाखेरि कति आउँछ त्यही अनुसार चाहिँ क्यालकुलेट गरौँला। सबैमा क्युब छ होइन, सबैमा क्युब छ, मान राखेर कति आउँछ त्यसलाई चाहिँ क्यालकुलेट गरेर अगाडि बढाउँला। आर क्युब छँदैछ, यो कतिको क्युब हुने भयो, R1 भन्नाले यो है ध्यान दिनु होला, 2 को क्युब, 2 को क्युब, त्यसपछि 12 को क्युब प्लस 16 को क्युब हुने भयो। और आर क्युब इक्वल टु हेरौँ कति आउँछ डाइरेक्ट गरेर है, 2 को क्युब हो, यो स्क्वायर भएको छ, क्युब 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 डाइरेक्ट लेखिदिन्छु मैले, 2 को क्युब क्युब प्लस प्लस है प्लस 12 को क्युब 12 को क्युब प्लस 16 को क्युब गर्दाखेरि 5832 आइरहेछ। और यहाँ चाहिँ के हटाउँदा, यता क्युब हटाउँदा, यता क्युब हटाउँदा यहाँ थर्ड रुट आउँछ, थर्ड रुट अफ 5832। अब यहाँ चाहिँ थर्ड रुट अफ 5832 गर्दाखेरि चाहिँ 18 आयो, 18 सेन्टिमिटर आयो। अर्धव्यास आयो भने अर्धव्यासको दुई गुणा के हुन्छ, व्यास हुन्छ। त्यसो भए व्यास डी बराबर 2r हुन्छ, 2 इन्टु आर 18, 18 दुना 36 सेन्टिमिटर चाहिँ हाम्रो के आयो त, व्यास आयो। यसरी बुझ्नु पर्यो है यसलाई। ल यहाँनिर हाम्रो 18 नम्बर प्रश्न हेर्नुहोस् त, एउटा अर्धगोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल दिएको छ यहाँनिर। अर्धगोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल है कति छ त, अर्धगोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल चाहिँ अर्धगोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल दिएको छ है। पुरा सतहको क्षेत्रफल दिएको छ। यो चाहिँ दिएको छ 243 पाई सेन्टिमिटर स्क्वायर। अर्धगोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल के हुन्छ? 3 पाई आर स्क्वायर हुन्छ, 243 पाई छँदैछ है। पाइले पाई क्यान्सल भयो, आर स्क्वायर इक्वल टु 243 अपन पाइले पाई क्यान्सल भयो, 3 हुने भयो। अब हेर्नुहोस् त, 243 डिभाइडेड 3 गर्दाखेरि 81 आयो। 81 भनेको 9को स्क्वायर हो। त्यसो हो भने आर इक्वल टु तुलना गर्दा 9 सेन्टिमिटर आइहाल्यो। आरको भ्याल्यु कति आयो? आरको भ्याल्यु 9 सेन्टिमिटर आयो भनेपछि उसले के सोधेको छ? परिधि सोधेको छ। परिधि सी बराबर के हुन्छ? 2 पाई आर हुन्छ। 2 इन्टु पाईको मान 22 अपन 7, आर चाहिँ कति दिएको छ? 9 दिएको छ। अब भाग गरौँ, 2 इन्टु 22 अपन 7 गुणा 9 गर्दाखेरि चाहिँ हाम्रो आएको छ 56.57 सेन्टिमिटर मात्रै हुन्छ परिधि त। अनि अर्को सोधेको छ उसले आयतन, अर्धगोलाको आयतन के हुन्छ होला? आयतन भी बराबर 2 upon 3 pi r cube, 2 upon 3 पाईको मान 22 अपन 7, आरको मान 9को क्युब। अब हेर्नु होला है, यसलाई चाहिँ हामी क्यालकुलेटरमा लेखौँ। 2 अपन 3 डिभाइडेड 22 गुणा 7 गुणा 9को पावर 3 गर्दाखेरि 1527.438 छ, 43 गरौँ न यसलाई, 428 छ सेन्टिमिटर क्युब। बुझ्नुभयो होला नि यसलाई। यो नबुझिने खालको थिएन, बुझ्ने खालको थियो, त्यति गाह्रो प्रश्न चाहिँ थिएन है। बुझ्नुभयो होला। यसरी चाहिँ हामीहरूले आजका यी प्रश्नहरूलाई गऱ्यौँ है। र यसमा 18वटा प्रश्नहरू मात्रै थिए। यो अभ्यासलाई आज हामीले यहाँनिर सकायौँ। आज यति गर्छौँ। हस्, धन्यवाद।